तपाईँ जुन यो अभियान सुरु गर्नुभएछ हाम्रो कारखानाको लागि, जुन एउटा मधेसमा त धेरै नेताहरू जन्मिए, तर कसैले सबै आफ्नो ठाउँबाट राजनीति सुरु गर्यो, तर बिस्तारै बिस्तारै सबै सेलाउँदै गयो। तपाईँले जुन यो किताब छापेर अभियान चलाउनु भएछ, हाम्रै मधेस र नेपालमा पर्ने जुन यो कारखाना छ त्यसको सुधारको लागि केही दुई शब्द भनिदिनको लागि म आग्रह गर्दछु।
ल, धन्यवाद छ।
नेताहरू जन्मिए, त्यहाँबाट धेरै ठाउँहरूमा पुगे, तर कसैले भन्छ थोरै सिट छ, कसैले भन्छ बढी सिट छ, तर मधेसमा कसैले रोजगारी सिर्जना पनि गर्न सकेन। र यो नेपालको भित्रको एउटा अङ्ग पनि मधेस हो। र तपाईँले जुन एउटा अभियान छिर्नु भएछ किताबको माध्यमले त्यो कारखाना खोल्नको लागि हामीहरूसँग हुन सहयोगको लागि हामीहरू तयार छौँ। र यसमा केही दुई शब्द हजुरबाट नयाँ सिक्नको लागि हामी पनि उत्प्रेरित छौँ, किनकि हजुरको माध्यमबाट केही सिक्न पाउँछु भने जनकपुर धाममा हजुरलाई स्वागत छ।
ल, धन्यवाद छ। यो अभियानको बारेमा धेरैलाई थाहा छ होला अथवा कतिलाई थाहा छैन। यो अहिले मैले चालेको अभियान भनेको यो राष्ट्रव्यापी अभियान हो र अभियान किताब बेचेर, मेरो आत्मकथाको किताब बेचेर पैसा जम्मा गर्ने अनि त्यो पैसाले चाहिँ वीरगञ्जमा भएको नेपाल सरकारको कारखाना जुन 30 वर्षदेखि बन्द भएको थियो त्यो कारखानालाई मर्मत गरेर सञ्चालन गर्ने भन्ने अभियान हो। र किताब बेचेर अहिले हामी 280 दिन भयो आज र 38वटा जिल्लाहरूमा छौँ। र यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत पनि भइसकेको छ र सञ्चालनमा पनि आइसकेको छ। यो अभियान चाहिँ यही हो। यसो गर्नुको मुख्य उद्देश्य के छ भने किसानहरूको सेवा गर्नको लागि, किसानहरूलाई सेवा गर्ने भनेर हामीले किसानहरूलाई पैसा बाँड्न भनेको छैन। किसानहरूलाई चाहिँ चाहिने कृषिको लागि चाहिने औजारहरू बनाएर, सस्तो औजार, राम्रो बलियो औजारहरू बनाएर किसानहरूलाई चाहिँ खेती गर्नको लागि सहयोग गर्ने भन्ने उद्देश्यले यो चालेको र यसमा सम्पूर्ण जनताहरूले यो किताब किनेर, मेरो आत्मकथाको किताब किनेर अनि सहयोग गर्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। र यो अनुरोध गर्दा गर्दै म अहिले यो अभियानमा हिँडेको छु र जनताले पनि धेरै सहयोग गर्नुभएको छ।